युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा म तपाईहरुलाई दुईटा कम्पनीहरूको विषयमा जानकारी दिन गइरहेको छु। अहिलेको अवस्थामा चाहिँ यी दुईटा कम्पनीहरू कुन चाहिँ हाम्रो लागि बाइको लागि उपयुक्त छ, त्यस्तै गरेर यी कम्पनीको सेयरहरू के कस्तो छ, फन्डामेन्टल्ली टेक्निकल्ली दुवै तर्फबाट चाहिँ हामी हेर्नेछौँ। जसमा सबैभन्दा पहिला हामी कुरा गरौँ एचडिएल अर्थात् हिमालयन डिस्टिलरी लिमिटेडको। यसको मार्केट प्राइस अहिले हेर्नुहुन्छ भने 1166 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 52 हप्ताको हाइएस्ट प्राइस 1271 रहेको छ, लोएस्ट प्राइस 1081 रहेको छ। त्यस्तै यसको इपिएस थर्ड क्वार्टरको रिपोर्ट 82-83 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार यसको इपिएस चाहिँ तपाईले 30.78 देख्न सक्नुहुन्छ। पी रेसियो 40.83 रहेको छ। रिटर्न अन इक्विटी 24.5% रहेको छ। बुक भ्यालु 131 रुपियाँ रहेको छ। पब्लिक होल्डिङ हेर्नुहुन्छ भने यसको 42% र प्रमोटर होल्डिङ 51% चाहिँ यो कम्पनीको रहेको छ। फाइनेन्सियल इन्डिकेटर यसको अरू इन्डिकेटर एनालाइसिस गर्ने हो भने एचडिएलले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा उत्कृष्ट रिपोर्ट निकालेको तपाईले देख्न सक्नुहुन्छ। जस्तै यसको अब पेड अफ क्यापिटलमा 20%ले बढेको छ, किन 20% यसले बोनस दिएको थियो गत वर्ष। रिजर्भ एन्ड सरप्लसमा तपाईको 32%को वृद्धि छ, टोटल इक्विटीमा पनि बढेकै छ। आजसम्म यो कम्पनीको कुनै पनि बोरिङ्स भनेको सापट्टि रकमहरू छैन। करेन्ट लाइबिलिटिज अलिकति बढेको चाहिँ छ, तथापि यो घटाउनुपर्छ। करेन्ट एसेट्स पनि 22%को वृद्धि, टोटल एसेट्समा हेर्नुहुन्छ भने पनि 22%को वृद्धि। रेभिन्यू फ्रम अपरेसनमा तपाईँले यसको चाहिँ 24.6% देख्न सक्नुहुन्छ। Gross profit 31%, total operating profit 18%, net profit 15.16%ले बढेको छ। इपिएसमा सामान्य गिरावट छ गत वर्षको तुलनामा, बुक भ्यालुमा 2%ले बढेको छ। रिटर्न अन इक्विटी पनि सामान्य गिरावट छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। अब यसको एचडिएलको तपाईले हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ तपाईले अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयर मूल्य चाहिँ सेयर मूल्य अथवा यसको बोनस, विगतका बोनस हिस्ट्री चाहिँ यसमा हामीले हेर्ने हो भने चाहिँ यो कम्पनीको बोनस चाहिँ विगतदेखि नै एकदमै राम्रो तपाईले देख्न सक्नुहुन्छ है। यसले चाहिँ अब 102%, 68%, 21, 21, त्यस्तै 100, 100, 70, 25, 20, 25%को दरले चाहिँ तपाईलाई बोनस दिएको देख्न सक्नुहुन्छ है। एकदमै राम्रो। भोलि तपाईँ एज अब लङ टर्म इन्भेस्टमेन्टको रूपमा तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको लागि यो एचडिएल पनि एकदमै राम्रो कम्पनी मध्येमा पर्छ, विशेष तपाईँ लङ टर्मको लागि इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने। अब यो यसलाई अब एचडिएललाई हामीले अलिकति टेक्निकल्ली पनि हेरौँ। अहिलेको अवस्थामा बाई गर्नु कस्तो छ त भन्ने कुरा हो। र यो कम्पनीलाई हामीले हेर्ने हो भने अहिलेको अवस्थामा बाई गर्दाखेरि खासै फरक पर्दैन हैन। र यो कम्पनीको हुन त यहाँ तल अब विशेष हेर्ने हो भने 1140 देखि तपाईको 1130-35 सम्म झरेको देख्न सकिन्छ हैन। यो पहिलादेखिकै यो यसको प्राइसमा आएको देख्न सकिन्छ। र अब यो कम्पनीले चाहिँ अहिलेको अवस्थामा यसलाई हामीले हेर्ने हो भने एक प्रकारले बिस्तारै बिस्तारै माथितिर जान खोजिराखेको देख्न सकिन्छ। यहाँनिर यो ग्याप छोडेर यसलाई ब्रेकआउट गरेर माथि गएको थियो र यो ग्याप पश्चात चाहिँ यो ग्यापलाई फुलफिल गर्न पनि यो कम्पनीको सेयर मूल्य आएको देख्न सकिन्छ। यसलाई तपाईले अहिलेको अवस्थामा बाई गर्न चाहनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। जस्तो अलिकति लङ टर्मको रूपमा बाई गर्ने हो यो कम्पनी भनेको। यो कम्पनीमा चाहिँ तपाईले आजको भोलि अहिले किनेर भरै नै म यो कम्पनीबाट रिटर्न खाइहाल्छु हैन, त्यो खालको चाहिँ तपाईले सोच्नु भएन हैन। यो कम्पनीलाई चाहिँ आजै किनेर आज भोलि नै यो कम्पनीबाट रिटर्न खान्छु, प्रफिट बुक गर्छु भन्ने हिसाबले चाहिँ तपाईले सोच्नु भएन। यो कम्पनीलाई हामीले बाई गर्दाखेरि एज अ लङ टर्मको रूपमा चाहिँ तपाईले बाई गर्ने हो है।
र अहिले तपाईँ बाई गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले अझै पार्सियल्ली पनि बाई गर्न सक्नुहुन्छ, किनभने यसको यो हेर्ने हो भने यहाँनिर ब्रेकआउट गर्यो, ब्रेकआउट पश्चातको यो करेक्सन चलिराखेको छ। यो करेक्सन चाहिँ तपाईँको फेरि यहाँ तलसम्म नआउला भन्न पनि सकिँदैन, 1130-40सम्म यदि आएछ भने योभन्दा सस्तोमा पनि हामीले प्रफिट बाई गर्ने अपर्च्युनिटी हुने हुनाले पनि यसमा तपाईँले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ हैन। तथापि तपाईँले अहिले नै म बाई गर्छु भन्नुहुन्छ भने पनि होल्ड गर्न सक्नु पर्यो। तपाईँले मुख्य भनेको होल्ड गर्न सक्नुभयो भने खासै फरक पर्दैन। अब एमएसिडीबाट स्टिल अब यसमा बाई सिग्नल नै छ, तर सामान्य सेलिङ प्रेसर आएको छ यो करेक्सनले गर्दा। तथापि अहिले बाई नै चलिराखेको छ। अब यो हिस्टोग्राम पनि बिस्तारै बिस्तारै भनौँ न घट्दै गइराखेको छ, भोल्युम पनि सामान्य नै आइराखेको हुनाले यसलाई तपाईँले बाई गर्नुभयो भने पनि खासै फरक चाहिँ पर्दैन हैन। तथापि तपाईँले यसलाई पार्सियल्ली हैन थोरै थोरै गरेर पनि बाई गर्न सक्नुहुन्छ। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो। अब यो अहिले जुन करेक्सन आएको छ, यदि यो 1160तिर यसमा 1160तिर यसले काम गरेन भने चाहिँ यसको करेक्सन भनेको यो 1155-50देखि चाहिँ तपाईँको 1140सम्म नआउला भन्न चाहिँ सकिँदैन, आउन सक्ने सम्भावना छ। यदि त्यसरी आयो भने पनि तपाईँले त्यसमा फेरि एकुमुलेट गरेर आफ्नो लसलाई रिकभर चाहिँ गर्न सक्नुहुन्छ है। यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई यसलाई ब्रेकआउट गरेको कारणले यो करेक्सन स्वाभाविक नै हामीले मान्न सकिन्छ है। एचडिएललाई तपाईँले त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। विशेष तपाईँ लङ टर्मको रूपमा हेर्न चाहनुहुन्छ, लङ टर्मको रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ है। अर्को यो डिस्टिलरी क्षेत्रमा नै अर्को कम्पनी छ यो सागर डिस्टिलरी। यो सागर डिस्टिलरीको अहिले हामी पहिला यसको फन्डामेन्टल हेर्छौँ भने 1792 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 2360, लोएस्ट प्राइस यसको हेर्ने हो भने 351 रुपियाँ रहेको छ। फन्डामेन्टल हेर्ने हो भने यो कम्पनीको फन्डामेन्टल थर्ड क्वार्टरको रिपोर्ट अनुसार माइनसमा नै छ, पी रेसियो पनि माइनसमा छ, return on equity 0, book value 127 छ, पब्लिक होल्डिङ 20% र प्रमोटर होल्डिङ चाहिँ 80% रहेको तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको। अब फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने अब यो कम्पनी नयाँ कम्पनी भएको कारणले गर्दाखेरि त्यति धेरै अब यसको तुलना गर्नै पर्ने ठाउँ चाहिँ छैन। तथापि यसको फाइनेन्सियल इन्डिकेटरहरू सामान्य नै छ। अब नेट प्रफिट माइनसमा नै छ अहिले थर्ड क्वार्टरसम्ममा, book value return on equity पनि माइनसमा छ, बुक भ्यालु सामान्य 120 भन्दा माथि नै छ। 120 भन्दा माथि बुक भ्यालु भएको कम्पनीलाई राम्रै मानिन्छ। अब gross profit, revenue, total asset, current एसेट्सहरू सामान्य नै रहेको तपाईँले देख्न सक्नुहुन्छ यसको। अब यसले यो वर्ष डिभिडेन्ड कस्तो दिन्छ भन्ने कुरा चाहिँ अब थर्ड क्वार्टरसम्ममा आउँदाखेरि यसको डिभिडेन्ड दिने क्यापासिटी त्यस्तो खासै देखिएको छैन हैन। अब फोर्थ क्वार्टरको रिपोर्ट यसले कस्तो निकाल्छ त्यो चाहिँ हामीले हेर्न बाँकी रहेको छ हैन। फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ हामीले हेर्नै बाँकी रहेको छ। सो फोर्थ क्वार्टरको रिपोर्ट आएपछि यसले बोनस कति दिन्छ भन्ने कुरा थाहा हुन्छ। तथापि हामीले हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ त्यति स्ट्रङ कम्पनी चाहिँ छैन। अब टेक्निकल्ली हामीले यसलाई बाई गर्ने कि नगर्ने भन्ने कुरामा हामी जाने हो भने है, अब यो सागर डिस्टिलरीलाई सामान्य तरिकाले अब हामी हेर्ने हो भने यो ब्रेकआउट गरेर जाने क्रम चाहिँ जारी नै रहेको छ हैन। अब यो पछिल्लो समयमा चाहिँ यो निकै डाउन ट्रेन्डमा नै चलिराखेको थियो हैन। यहाँबाट घट्न सुरु गरेको छ, घट्न सुरु गरेको कन्टिन्युसली यहाँ तलसम्म डाउन ट्रेन्ड आयो हैन। यो डाउन ट्रेन्ड पश्चात चाहिँ यसमा एक प्रकारको ब्रेकआउट चाहिँ देखिएको छ हैन, देखिन चाहिँ ब्रेकआउट चाहिँ देखिएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि यसले ब्रेकआउट गरेर एउटा करेक्सनको सङ्केत चाहिँ देखाएको छ। अब तपाईँले अहिले बाई गर्ने सोचमा हुनुहुन्छ भने यो 1700 भन्दा मुनि यसमा तपाईँले स्टप लस खोज्नुपर्ने हुन्छ है। यदि रिसेन्ट टाइममा तपाईँ बाई गर्न चाहनुहुन्छ भने 1700 भन्दा मुनि तपाईँले यसमा के गर्नु पर्यो, स्टप लस लगाउनु पर्यो। तल तपाईँले मानौँ 1400तिर बाई गर्नुभएको छ, 1400 1500तिर बाई गर्नुभएको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रफिट बुकिङको लागि तपाईँले यसमा अपर्च्युनिटी खोज्नु पर्यो है, अपर्च्युनिटी चाहिँ खोज्नु पर्यो। इफ तपाईँ ट्रेडको रूपमा हेर्दै हुनुहुन्छ भने चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब एमएसिडीले बाई छ, हिस्टोग्रामबाट हेर्ने हो भने अलिकति फिक्का हुँदै गएको छ। क्यान्डल हेर्नुहुन्छ भने भोल्युमबाट पनि तपाईँको चाहिँ रेडमा गएको छ र क्यान्डल पनि तपाईँको रेडमा ह्यामर क्यान्डल बनेको छ भनेपछि यसको करेक्सन आउने सम्भावना अलिक बढी देखिएकोले गर्दा तपाईँले रिसेन्ट टाइममा बाई गर्न चाहनुहुन्छ भने, बाई गर्ने सोचमा हुनुहुन्छ भने 1700लाई स्टप लस लगाउने र नेक्स्ट टार्गेट भनेको चाहिँ यसको तपाईँको 1950देखि चाहिँ तपाईँको फेरि 2100सम्मको यसमा तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। तर तपाईँले लङ टर्मको रूपमा बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले एचडिएल भन्दा चाहिँ सागर डिस्टिलरी भन्दा चाहिँ तपाईँले एचडिएल रोज्नु बेटर हुन्छ, किनभने एचडिएलको सस्तो पनि छ र यो वर्ष पनि एचडिएलले निकै राम्रो बोनस दिन सक्ने सम्भावना उत्तिकै बढेको हुनाले तपाईँहरूले सागर डिस्टिलरी भन्दा चाहिँ एचडिएललाई सोच्न सक्नुहुन्छ एज अ लङ टर्मको रूपमा। दुइटै अब यिनीहरू डिस्टिलरी फिल्डमा काम गर्ने हुन्, तर विगतको इतिहास, विगतको सबै कुराहरूलाई हामीले हेर्ने हो भने चाहिँ हैन, विगतका सबै कुराहरूलाई हामीले हेर्ने हो भने चाहिँ यो अहिलेको अवस्थामा चाहिँ तपाईँ लङ टर्मको लागि अथवा बोनसको लागि बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले सागर डिस्टिलरी भन्दा एचडिएललाई तपाईँले हेर्न सक्नुहुन्छ। एज अब ट्रेडको रूपमा अलिकति नयाँ कम्पनी हो, भोलि बुलको समयमा बढ्न पनि सक्छ भन्ने हिसाबमा हेर्नुहुन्छ भने चाहिँ फेरि एचडिएल भन्दा सागर डिस्टिलरी तपाईँले चुज गर्न सक्नुहुन्छ है। बट लङ टर्मको रूपमा सेफ अथवा चाहिँ सुरक्षित लगानी हेर्ने हो भने अहिलेको लागि चाहिँ एचडिएललाई हामीले चुज गर्न सकिन्छ, किनभने यसको बोनस हिस्ट्रीहरू राम्रो छ र फन्डामेन्टल पनि राम्रो छ। त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति मैले सागरभन्दा एचडिएललाई रोज्न सक्नुहुन्छ भन्छु। बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन है। Thank you so much.